ओम नमो मेरो फ्रेन्ड्स, सबैलाई नमस्ते। आज बताउन गएको छु नयाँ विचार, नयाँ थट। भनिन्छ नि, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। यो संसारलाई बदल्नु छ भने आफैभित्रबाट सुरु गर्नुपर्ने छ। आफूभित्र के छ, म एउटा म नाम गरेको आत्मा छ, मन छ, त्यसलाई हेर्नुपर्छ, त्यसलाई खोज्नुपर्छ। वास्तवमा त म के हो त भनेर आफ्नो लागि आधा एक घन्टाको समय तपाईँले प्रत्येक दिन छुट्याउन सक्नुभयो भने भित्र के चलिरहेको छ, ए म के गर्दैछस् तैँले, ए म तँलाई सन्चो त छ, ए म तैँले ठिक त गरिरहेको छस्, ए म तैँले प्रत्येक गरिरहेको कामहरू सत्य त छन्, ए म तेरो विचार सही छ, ए म तेरो काम गर्ने शैली ठिक छ, ए म त सत्यतर्फ अगाडि बढेको छस्, ए म तैँले सकारात्मक सोचिरहेको छस्, ए म तेरो नकारात्मक विचार त आइरहेको छैन, ए म तैँले वास्तविक जीवनलाई चिन्न सकेको छौ कि छैनस्, ए म यो संसार के हो त्यसलाई खोज्ने प्रयास गरेको छस्, ए म आफूलाई खोज्ने प्रयास गरेको छस्, ए म भित्र के चलिरहेको छ कहिले हेरेको छस्। यसरी अनेकौँ प्रश्नहरू आफूभित्र म को हुँ भनेर प्रश्नहरू सोध्ने र वास्तवमा म वास्तवमा को हो त, के म यही बाहिरी शरीरमा हो, के म त्यही विभिन्न विद्वानहरूले भन्ने, विभिन्न ऋषिहरूले भन्ने आत्मा हो, के म यो सांसारिक झमेलामा फसिरहने एउटा प्राणी हो, के हो त वास्तवमा म, त्यसलाई खोज्ने प्रयास गर्नुहोस्। आफ्नो लागि आधा एक घन्टाको समय प्रत्येक दिन छुट्याउनुहोस् र त्यो छुट्याउने समयमा कम्तीमा पनि 15 मिनटको ध्यान। भन्न त भनिएको छ, ठुला ठुला विद्वानहरूले, नेपालका ऋषिमुनिहरूले, गिनिज बुकमा नाम लेखाइसकेका अर्पण शर्माले, वर्तमान शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले, रामदेव बाबा स्वामी रामदेव, श्री श्री रविशङ्कर, साधुगुरु, सम्पूर्ण योगीहरूले, सम्पूर्ण व्यक्तिहरूले, विकासानन्द एवं अन्य नेपालका योगीहरूले पनि बताइरहनु भएको छ, भनिरहनु भएको छ कि ध्यानको अभ्यास गर्नुपर्छ। जति उमेर बढ्दै गयो त्यति बढी ध्यान गर्नुपर्छ। तपाईँ 60 वर्षको हुनुभयो 60 मिनट ध्यान गर्नु पऱ्यो, 30 वर्ष हुनुभयो 30 मिनट ध्यान गर्नु पऱ्यो। जति उमेर तपाईँको छ त्यति उमेरको ध्यान गर्नुपर्छ। सामान्यतया 4-5 वर्षसम्म चाहिँ ध्यानको अभ्यास हुँदैन, तर जब 6 वर्ष 7 वर्ष लागिन्छ त्यहाँदेखिबाट ध्यानको अभ्यास गर्न सकिन्छ। आफूभित्र खोज्ने, आफूले आफूलाई हेर्ने, सामान्य वरपरको चाहिँ सङ्गीतहरू सुनेर, सामान्य वरपरका धुनहरू सुनेर, चराचुरुङ्गीको चिरीबिरी, जनावरको आवाज अथवा विभिन्न युट्युबमा भएका ध्यानका अभ्यासका धुनहरू सुनेर तपाईँले ध्यानको अभ्यास गर्न सक्नुहुन्छ। श्वासभित्र गएको हेर्ने, श्वास बाहिर फालेको हेर्ने, श्वास कसरी चलिरहेको छ त्यसलाई ध्यान दिने र श्वासलाई केही बेर भित्र रोकेर पनि अभ्यास गर्न सकिन्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ, रोग व्याधि तपाईँलाई छैन भने, जटिल खालको रोगहरू तपाईँलाई छैन भने, दम सम्बन्धी रोगहरू, अपरेसन भएको तपाईँलाई छैन भने, त्यस्तो अवस्थामा अर्थात् सामान्यतया रोगी मान्छेहरूले छोडेर अरू बाँकी समय मान्छेहरूले 5-10 सेकेन्ड श्वासलाई शरीरभित्र रोक्दा अहिलेसम्मको 50-100 वर्षसम्मको चाहिँ अध्ययनले देखाइरहेको छ कि हानि गरेको भेटिएको छैन। स्वस्थ मान्छेले 5-10 मिनट, 5-10 सेकेन्ड श्वासलाई भित्र रोक्दा हानि भएको देखिएको छैन। तपाईँले त्यो अभ्यास गर्न सक्नुहुन्छ। श्वासलाई लिँदा त्यसलाई पूरक भनिन्छ। श्वासलाई के बेर भित्र भरियो त्यो कुम्भक भयो र श्वासलाई फाल्दा त्यो रेचक हुन आउँछ, यसलाई संस्कृतमा भनिएको छ। अर्थात् तपाईँले ख्याल गर्नुपर्ने, श्वासभित्र भरियो, केही बेर श्वासलाई रोकियो र श्वासलाई फालियो। यसरी इनहेल, स्टोर एन्ड एक्सेल यो प्रक्रिया गर्न सकिन्छ अथवा इनहेल एन्ड एक्सेलको प्रक्रिया गर्न सकिन्छ। यसरी श्वासलाई लिने र फाल्ने प्रक्रियाबाट तपाईँको शरीर बिस्तारै स्वस्थ हुन्छ, बिस्तारै तपाईँको मन मस्तिष्क एक ठाउँमा केन्द्रित हुन्छ, एक ढिक्का बन्न सक्छ अनि तपाईँको आफूभित्रको म के हो त्यसलाई चिन्ने बाटो बन्न निस्किन सक्छ। आफूभित्रको मलाई चिन्ने एउटा वे बन्छ, एउटा मार्गदर्शन बन्छ। Thank you.